शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सरकारले बौद्ध साँखु सडक खण्डको विवादित अंश छाडेर अहिलेलाई बीचको 10 देखि 12 मिटर कालोपत्रे गर्ने भएको छ। 22 मिटर बनाउने भनिएको यो सडक सर्वोच्च अदालतमा मुद्दा परेपछि काम रोकिएको थियो। सडक विस्तार गर्न दुवैतर्फ जग्गा खाली गराउन नसक्दा 3 वर्षदेखि जीर्ण र जोखिमपूर्ण अवस्थामै रह्यो। पछिल्लो समय शास्ति चरम भएपछि स्थानीयको दबावले सरकार विकल्प खोज्नमा लागेको थियो। दायाँ बायाँको विवादित खण्ड त्यत्तिकै छाडेर बीचको 10 देखि 12 मिटर कालोपत्र गर्न खोजेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता राजेन्द्र राज शर्माले जानकारी दिए। उनका अनुसार मन्त्रालयले यस सम्बन्धी प्रस्ताव अबको मन्त्री परिषद बैठकमा पेश गर्नेछ। स्वीकृति भएर आएपछि काम अघि बढ्ने उनले बताए। हामी सकभर यसै साताबाट कालोपत्रे सुरु गर्ने योजनामा छौँ, उनले सोमबार रातो पार्टीसँग भने। बौद्ध साँखु सडक राजधानीको व्यस्त बाटो हो। यसले मध्य बजारलाई विश्व सम्पदा सूचीको बौद्ध र स्वस्थानी व्रतसँग सम्बन्धित साँखुलाई जोड्छ। यस क्षेत्रका एक दर्जनभन्दा बढी गाउँलाई मध्य काठमाडौँसँग जोड्ने बाटो यही हो। जीर्ण भएपछि 2072 सालमै चाबहिलबाट साँखुसम्म 4 लेन सडक बनाउने सरकारले योजना ल्यायो। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 22 मिटर चौडा पार्न त्यसै वर्ष असोजमा विभिन्न 10वटा कम्पनीसँग छुट्टा छुट्टै ठेक्का सम्झौता गर्यो। सडक निम्ति जग्गा खाली नभएको भन्दै ठेकेदार कम्पनी म्याद थप्दै बसेको थियो। करिब 10-12 मिटरको सडकलाई 22 मिटर बनाउन धेरै घरबार भत्काउनु पर्यो। कतिपय स्थानीय राजीखुसी तयार भए, कतिले भने मुआब्जा असन्तुष्टि जनाउँदै सर्वोच्च अदालतमा रिट हाले। ती रिटमा गत वर्ष असोज 2 गते सर्वोच्चले अन्तिम सुनवाई गर्दै निवेदकको माग अनुसार गर्नु भन्ने फैसला गरेको थियो। पूर्ण पाठ भने 9 महिनापछि असार 14 गते मात्र आयो। यसबीच यो सडक खण्डको काम ठप्प रह्यो। फैसलाको पूर्ण पाठमा सडक विस्तार गर्नु अघि नै त्यहाँका जग्गा धनीलाई क्षतिपूर्ति र मुआब्जा दिनु भनिएको छ। बीचैमा रोकिएका विस्तार योजनामा पनि जग्गा धनीलाई मुआब्जा दिँदै सडक निर्माण सँगसँगै अघि बढाउनु भन्ने आदेश छ। यो फैसलाले चाबहिल साँखु सडक खण्ड सहित उपत्यकाका 6 ठाउँमा रोकिएका विस्तारका काम अघि बढाउन बाटो खुले पनि कार्यान्वयन हुन समय लाग्छ। सडक विस्तारले प्रभावित जग्गा तथा घरधनीलाई मुआब्जा दिएर अन्यत्र स्थानान्तरण गर्नुपर्ने हुन्छ। त्यही स्थानमा नापी समेत भएको छैन। कति जग्गा ओर्नुपर्छ भन्ने पनि निश्चित छैन। त्यसमाथि तत्काल मुआब्जा वितरण गर्न बजेट नभएको काठमाडौँ उपत्यका विकास प्राधिकरणले जनाएको छ। सर्वोच्चको आदेश अनुसार सडक विस्तार गर्न समय लाग्ने र यसबीच जीर्ण सडकको शास्ति हटाउन स्थानीयको दबाव बढेपछि सरकार विकल्पको तयारीमा लागेको हो। सर्वोच्चको फैसलापछि भने सबै भाग खाली गर्न समय लाग्छ। त्यतिन्जेल कुर्दा अझै शास्ति हुन्छ, प्रवक्ता शर्माले भने। त्यसैले जनताको माग अनुसार विवादित जग्गा छाडेर साबिकमा जति भाग सडकले ओगटेको थियो अहिलेलाई त्यति कालोपत्रे गर्ने निर्णय भएको हो। बौद्धका स्थानीयले पनि विवादित भाग छाडेर बीचको सडक कालोपत्रे गर्न माग गर्दै आएका थिए। सर्वोच्चको फैसला अनुसार सरासर काम गर्दा पनि निर्माण सुरु हुन एक वर्षभन्दा बढी लाग्ने देखिन्छ। वडा नम्बर 6 का अध्यक्ष दिपेन्द्र लामाले भने तत्काल कुनै उपाय नलगाए स्थानीयले शास्ति बोक्छन् नै, पर्यटक स्थल पनि सुनसान हुन्छ। प्रक्रिया अनुसार मुआब्जा र क्षतिपूर्ति सम्झौतापछि काठमाडौँ उपत्यका विकास प्राधिकरणले जग्गा खाली गराउँछ। त्यसपछि सडक विस्तार आयोजनाले काम सुरु गर्छ। यी सब प्रक्रिया कहिलेबाट थालिन्छ टुङ्गो छैन। अझै यसरी नै लथालिङ्ग छाडेर शास्ति थप्दै जानुभन्दा बरु बीचको भाग कालोपत्रे गर्नु नै राम्रो हो, वडाध्यक्ष लामाले भने। यति मात्र गरे पनि दुर्घटना जोखिम र धुलो धुवाको शास्ति कम हुन्थ्यो। उनका अनुसार पछिल्लो समय बौद्ध साँखु खण्डका खाल्डाखुल्डी पुर्ने काम भइरहेको छ। बर्खा बेला भएकाले जति पुरे पनि एकैछिनमा उस्तै हुन्छ। रातभर बसेर खाल्डा पुर्यौ, पानीले बगाएर बिहान उस्तै हुन्छ। खर्च र समयको नाश, उपलब्धि शून्य। यसको दीर्घकालीन उपाय नभई हुँदैन, उनले भने।
बीचको 10-12 मिटर मात्र कालोपत्रे गर्नु पनि दीर्घकालीन समाधान होइन। यसले दायाँ बायाँका खाली भाग हिलाम्य र धुलाम्य रहन्छन्। बीचको भाग मात्र कालोपत्रे गरिदियो भने दायाँ बायाँ गाडी छिराउन कसरी रोक्ने भनेर हामी छुट्टै छलफल गर्नेछौँ। यात्रु ओह्राल्ने र चढाउने ठाउँ छुट्टा छुट्टै, अरूतिर बार लगाएर गाडी प्रवेश रोक्न सकिन्छ कि, लामाले भने। वैकल्पिक सडक व्यवस्थाले यहाँको सवारी चाप धेरै हदसम्म समाधान हुने देखिन्छ। मित्र पार्कबाट गौरीघाट हुँदै नारायणटार पुलसम्म बागमती किनारको सडक वैकल्पिक बाटो हुन सक्छ। मित्र पार्कबाट ओह्रालो लागेपछि बागमती किनारै किनार जाने यो सडक नयाँ बस्ती दिव्यनगर हुँदै बौद्ध निस्कन्छ। नयाँ बस्ती चिरेर निस्कने सडक भर्खरै कालोपत्रे गरिएको छ। खोला किनारै किनार नारायणटार पुलमा पुगेपछि बौद्ध साँखु सडकसँग जोडिन्छ। यो वैकल्पिक बाटो प्रयोग गरे बौद्ध साँखुको मूल सडकमा सवारी चाप कम हुनेछ। यो दुई रुटमा फरक पर्ने गरी 100 देखि 200 मिटर मात्र हो। यो वैकल्पिक सडक पनि वर्षौंदेखि जीर्ण छ। स्तरोन्नतिको लागि ठेक्का सम्झौता भए पनि ठेकेदार सम्पर्कमै नरहेको वडाध्यक्ष लामाले जानकारी दिए। ठेकेदार भागे जस्तो छ, काम अघि बढेको छैन। यो सडक सुधार भइदिए बौद्ध नारायणटारसम्मको चाप कम हुन्थ्यो, उनले भने। मन्त्रालय प्रवक्ता शर्माले पनि वैकल्पिक सडकबारे छलफल गरेर स्तरोन्नतिको काम अघि बढाउने बताए। साउन 7 सोमबार 2075 सेतोपाटी.कमबाट साभार गरिएको यो समाचार यहाँहरूमाझ प्रस्तुत गर्यौं।